पाउँदैनौँ। हिजोको समय आज हामीले किनेर पनि पाउँदैनौँ। त्यसकारण यो समय बिरलै मात्र आउने गर्छ कि यो समय तपाईँ हामीले सुन्ने, बुझ्ने, सुनाउने र बुझ्ने समय हो, ताकि भोलिको दिनमा भविष्यमा यो समय तपाईँहरूले पाउनुहुन्न, खालि एउटा स्मरणमा मात्र सीमित रहन्छ। त्यसकारण तपाईँ आज घरको हजारौँ काम व्यवहार धन्दालाई छोडेर यस सभाहलभित्र आउनुभएको छ। तपाईँहरूले सङ्गठनको बारेमा केही न केही कोसेली घरमा लिएर जानुपर्ने हुन्छ। आफ्नो मान्छेमा केही न केही सन्देश अवश्य पनि लिएर जानुहुनेछ भन्ने हामीले एउटा आशा लिएका छौँ। र धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले सङ्गठनको बारेमा र व्यावहारिक पक्षमा सङ्गठन र हाम्रो जीवनको बारेमा एउटा तुलनात्मक भनाइहरू पनि राखेर गइसक्नु भएको छ। त्यही कुरालाई मैले दोहोऱ्याइरहिनँ, किनकि हामीसँग समय पनि छोटो छ। र म आफ्ना भनाइहरू राख्ने क्रममा जुन अस्तिको दिन 15 गते मङ्गोल नेसनल अर्गनाइजेसन रतुवामाईको बन्द सत्रबाट अहिन्दू मूलवासी मङ्गोल ध्रुव राईको अध्यक्षतामा 45 सदस्य रतुवामाईको एउटा समिति चयन भएको छ। यो समितिलाई आफ्नो कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूले यो रतुवामाई नगरलाई अत्यन्तै मङ्गलमय बनाएर आफ्नो मान्छेहरूलाई, हाम्रो मान्छेहरूलाई बचाउने कामको निम्ति उहाँहरूले ठुलो योगदान दिनुहुनेछ र यो रतुवामाई नगरको हकमा उहाँहरूले एउटा इतिहास रच्ने व्यक्तित्वहरू बन्नुहुनेछ भन्ने एउटा आशा र भरोसा लिँदै सङ्गठनको जिम्मेवारी चाहिँ उहाँमा हामीले हस्तान्तरण गरेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामीले आउनै पर्ने कारण अघि पनि हाम्रो प्रवक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, तपाईँ हामीले आजसम्म विकासको नाउँमा हामी विनाश हुँदै आयौँ, आस्था र भरोसाको नाउँमा हामी लोभिएर आज यो पतनको अवस्थामा आइपुग्दा सबै कुरा गुमाइसकेर नाङ्गो हात भएको अवस्थामा आज हामी यहाँ गुज्रिरहेका छौँ। त्यसकारण तपाईँ र हामीले अब एउटा अस्तित्वको लडाइँ र आफू बाँच्ने लडाइँ लड्नुपर्नेछ। अहिले हामी जसरी जेन तेन दुःख सुख मरि मरि बाँचिरहेका छौँ, यो मरि मरि बाँच्नुको सट्टा तपाईँ हामीले अब शिर उच्च पारेर यो देशको मालिक म हुँ भन्ने हिसाबमा यो देशको शासन सत्ता, यो देशलाई न्याय गर्ने कानुन बनाउने चाहिँ म एउटा जिम्मेवार व्यक्ति हो। यो देश बचाउनको निम्ति सम्पूर्ण मङ्गोलहरूलाई मैले बचाउनुपर्छ भन्ने एउटा दृढताका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र जति पनि अहिले सङ्गठनको दृष्टिमा हेर्नुपर्दा तपाईँ हामी एउटा राजनीतिक चेतनाबाट तल्लो स्तरमा गुज्रिरहेका व्यक्तिहरू हौँ, किनकि त्यो समय र त्यो दिनले त्यो साम्राज्यवादी ती शासकहरूले तपाईँहरूलाई र हामीलाई राजनीतिक चेतनाबाट सधैँ तल झार्यो, राजनीतिको पहुँचबाट हामीलाई टाढा पार्यो। हुन त हाम्रो कुनै व्यक्तिसँग, व्यक्ति विशेषसँग कुनै पनि दुश्मनी होइन, तर उनीहरूले बनाएको र तपाईँ हामीले बुझ्नै पर्ने कुरा, अब हामीले त्यो विभिन्न मालिकहरूलाई अब हाई हाई गरेर माथि चढाउने भन्दा आफू मालिक कसरी हुने, आफू मालिक हुनको लागि हामीले के गर्नुपर्छ, गर्नै नहुने काम हामीले गरिरहेका थियौँ, त्यो काम अब हामीले बुझ्नुपर्छ। हाम्रो आफ्नो हातमा भएको ताला चाबी हामीले अर्कालाई जिम्मा दिइरहेका थियौँ र त्यो ताला चाबी अब हामीले आफ्नै हातमा राखेर जोगाउनुपर्छ र त्यो ढोकाहरू ढकढकाउने अधिकार तपाईँ हामीलाई मात्र छ। जब तपाईँ हामी एकजुटता भएर अगाडि बढ्छौँ भने यो देशको इतिहास रच्ने यी हातहरू तपाईँ हाम्रो अब बलियो बनाउनुपर्छ। यी लडबडाइरहेका खुट्टाहरूलाई अब बलियो गरी टेक्नुपर्छ। तब मात्र तपाईँलाई न्याय मिल्नेछ, तब मात्र तपाईँ यो देशको एउटा इतिहासको पानामा लेखिन योग्यको व्यक्ति हुनुहुनेछ। किनकि कसैले आफ्नो निम्ति लड्दै गर्दाखेरि विभिन्न बाधा अवरोध आए तापनि जब तपाईँ आफ्नो लागि लड्नुहुन्छ तब तपाईँले पाउनुहुन्छ। अर्काको लागि जो लड्छ उसले अन्त्यमा पाउने भनेको हाजिरा ज्याला मात्रै हो। ज्यालाको लागि तपाईँ किन जीवन पर्यन्त सङ्घर्ष गर्नुहुन्छ? त्योभन्दा आफ्नो लगायत आफ्ना भावी सन्ततिहरूको निम्ति पनि हाँसी हाँसी बाँच्न सक्ने एउटा समय सिर्जना गरिदिनुपर्छ। त्यो समय सिर्जना गर्नको निम्ति, त्यो समय तपाईँहरूले उत्पत्ति गर्नको निम्ति तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा साथ, तपस्या, एउटा सहयोग, बलिदानीको खाँचो परेको छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको एउटा भनाइ है, बेला बेला यो भनाइ अत्यन्तै महत्त्वपूर्ण लाग्छ कि जुन बेला उहाँ ठुलो सङ्कटमा हुनुहुन्थ्यो, उहाँले लेख्नु भएको छ किताबमा, मैले तिमीहरूसँग पसिना मागे, मलाई पसिना देऊ, रगत मागे रगत देऊ, म तिमीहरूलाई यो दासत्वको जन्जिरबाट सदाको निम्ति छुटकारा दिन्छु। उहाँले यो भनाइ भन्नुभएको छ। साँच्चै हामीले आवश्यक परेको खण्डमा अब हामी जे पनि दिन तयार हुनुपर्छ, किनकि तपाईँ र म एउटा अघि पनि मित्रले भन्दै हुन्थ्यो, यो एउटा अन्तिम लडाइँ हामी लड्दैछौँ। यो निर्णायक लडाइँको नतिजा अब तपाईँ हामीले हाम्रो पल्टामा पाउनुपर्ने निर्णय आएको छ। त्यसकारण यो लडाइँलाई, यो एउटा सङ्गठनको दर्शनलाई, सङ्गठनको गतिविधिलाई तपाईँले सामान्य कुरा नलिनुहोस्। सोचेर गहिरिएर एउटा ठन्डा दिमागले छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ र म कुन अवस्थामा छौँ र भोलिको दिनमा तपाईँ र मैले अब कसरी यो देशमा स्थापित हुने, मङ्गोल मूलवासी भूमिपुत्रको रूपमा कसरी स्थापित हुने, तपाईँ र मैले खेल्नुपर्ने भूमिका के छ यहाँ, यो कुरा तपाईँ हामीले बुझेर एकदमै अनुशासित भएर सङ्गठनको विधि विधानभन्दा बाहिर नगइकन, यसको सङ्गठनको पनि आफ्नै नियम हुन्छ, आफ्नै विधान हुन्छ। यो विधानलाई तपाईँहरूले फलो गरेर, सङ्गठनलाई माया गरेर तपाईँहरूले आफ्नो ठाउँबाट जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, बौद्धिक रूपमा तपाईँ कसरी सक्नुहुन्छ आफ्नो ठाउँबाट त्यसरी नै सहयोग गर्नुहोस्। किनकि तपाईँले जित्नु भनेको मैले जित्नु हो, तपाईँको छोराछोरीले जित्नु भनेको हामीले जित्नु हो, र तपाईँ हामीले जित्नु भनेको सिङ्गो यो देशका मूलवासीहरूले जित्नु हो। त्यसकारण अत्यन्तै गम्भीर कुराहरूलाई तपाईँले यो छोटो समयमा पनि अत्यन्तै ध्यान दिएर सुनिदिनु भयो र तपाईँले आगामी दिनहरूमा तपाईँहरूको साथमा हामी पनि रहनेछौँ। विभिन्न सभा भए तापनि तपाईँ हामी काम गर्ने भनेको हाम्रै गाउँ समाजमा हो। जुनै सभा जुनै पद भए पनि पद र सभाले फरक पर्दैन। काम गर्ने भनेको तपाईँ हामीले हाम्रै मान्छे, हाम्रै गाउँघर, हाम्रै छरछिमेकमा हो। त्यसकारण तपाईँहरूको साथमा साथ दिनको लागि हामी केन्द्रीय सभा अत्यन्तै कटिबद्ध भएर लागि पर्नेछौँ भन्ने दृढ विश्वास तपाईँहरूमा राख्दै।